रोक्यो, अलि यता गर्नु।
साउ चाहिँ काम गर्दा गर्दा आउनुभएको हेर यहाँ।
사람들이 엄청 부었다.
यस्तो पनि साजाङनिमले हेर।
에이,
사장님, 네팔에서는
응? 아이고, 핸드폰 보고 있네.
आमा, बाहिर यस्तो जोडले पानी परिरहेको छ। यता अनि हाम्रो साउबा पुरा गाडी चलाइराख्नु भएको छ स्पिडमा होइन। अनि हामी तिनजना बहिनी म साउजी चाहिँ एकदम इमर्जेन्सी परेर हस्पिटल जान लागेको हात्तीलाई भेट्नुको लागि होइन। पानीले पनि मौसमले साथ दिएन आज है। हतार हतार कामबाट छुट्टी भएर हिँडेको हामी। साउले जाउँ छिटो हस्पिटलमा भनेर अनि जान लागेको हामी चाहिँ। यहाँ त्यसको लागि अलिअलि कोसेली पनि बोकेको छ, नदेखेर त्यसको लागि कोसेली पनि बोकेको छ। यता अनि 사장님, 사장님, 우리 어디 가고 있어요?
이거 백제병원 가고 있지.
백지병원 왜 가고 있어요?
껌이 머리 감기러 가고 있어요.
सुन्नुभयो नि तपाईँहरूले होइन, हामी एकदम विशेष कामको लागि जाँदैछौँ त्यहाँ चाहिँ। त्यो चाहिँ हस्पिटलमा बसिसकेको कति दिन भइसकेको बिचरा, त्यही भएर त्यो अहिलेसम्म ज्वरो पनि निको भएको छैन। त्यसको चाहिँ अब पत्थरीको अपरेसन गर्नुपर्ने रे होइन, ज्वरो निको भइसकेपछि मात्रै अपरेसन गर्ने रे होइन। त्यो भएको कारणले चाहिँ त्यो चाहिँ हस्पिटलको हस्पिटलमै छ। अब हामी गएर त्यसलाई यसो ज्वरो चैत पारिदिन्छु म, यसो मन्त्र फुक मन्त्र गरेर होइन। अस्ति नै अलिअलि मन्त्र फुकेर आएको, तर खै ठिकै भएन रहेछ बिचरा। यस्तो पानी परिरहेछ फेरि बाटो पनि भाइ के हो यस्तो। अहिले चाहिँ भने हामी नोनसान आइपुग्यौँ। यहाँ चाहिँ पानी परेको छैन रहेछ धन्न। हामी चाहिँ आइपुग्यौँ। अब यहाँ पार्किङ गर्ने गाडी।
यहीँ त अनि हामी अस्ति आएको।
आइपुग्यो हामी तिनजना चाहिँ।
예?
साउ चाहिँ काम गर्दा गर्दा आउनुभएको हेर यहाँ।
사람들이 엄청 부었다.
यस्तो पनि साजाङनिमले हेर।
에이,
사장님, 네팔에서는 사장님들은 이런 옷 입고 안 걸어요.
응? 응. 왜?
좋은 옷 입고 이렇게 걸어.
아이,
그래서 거지 나라요. बिचरा यो हाम्रो साउले पनि कति दुःख पाउनु भयो नि। घरि त्यसको फेरि अस्ति आएकोदेखि उस पनि बनाएको थिएन कि, फेरि कार्ड पनि बनाएको थिएन, एयाक गरिराखेको थियो। एयाक भनेको चाहिँ अपोइन्टमेन्ट लिएर राखेको थियो।
물로 닦아갖고 올 걸 그랬네. 말을
अनि फर्म पनि थिएन कि फेरि बिमाको, बिमा भयो भने अलिक पैसा थोर हुन्थ्यो नि त।
뚝 떨어진다, 마지막에.
अनि बिमा पनि नभएको भएर कस्तो गाह्रो परेको छ कि त्यसलाई त, पैसा पनि धेर पर्ने, हस्पिटल फी पनि इमर्जेन्सीमा आएर। यता यो चाहिँ पाँचौँ तलामा जाँदैछौँ हामी अहिले। 5층।
엄청 뭐 찍는 걸 좋아해. 예?
네.
뭘 이렇게 찍어?
ल आइपुग्यो हामी।
फेरि एकैचोटि लाइभ। ए, यहाँ चाहिँ लागु रहेछ, कोरियामा फोर्थ फ्लोर हुँदैन भने।
아이고, 핸드폰 보고 있네.
आम्मा, ए खमी 조금 좋아?
응?
열 조금 내렸어.
밥 먹었냐고 물어봐, 밥.
밥 먹었어요? 뭐 먹었어? 뭐 먹었어요? 밥? 발 왜 이렇게 됐어요?
발?
네.
모르지. 원래 상처 있었네, 비지.
어떻게? 어?
यस्तै थियो क्यारे।
होइन, 뚱뚱해서 그런 것 같아요.
होइन।
볼살이 좀 빠졌다, 야.
와, 가미 노노 뚱뚱.
이거.
बिचरा।
थाहा छैन यो नुनु तुङ।
भित्र गयो क्या?
쉽게?
샤워.
누가 있나 봐.
यसलाई नुहाइदिन जान लाग्यो क्या हामी। मान्छे
अवस्था गम्भीर देख्ने साथीहरू।
नुहाइदिनु चाहिँ आएको स्याम्पू पनि
आयो।
व्हिलचेयर चलाउन नआएर बल्ल बल्ल लगेर गएको, लास्टमा त स्याम्पू तावल केही छैन रहेछ क्या यस्तो हस्पिटलमा पनि। अनि साउ चाहिँ लिन जानुभएको छ, हामी कुर्दैछौँ यता।
तम त त्यहाँ ड्रयरमा छ। थियो त।
बेबी आ। हन्ना हन्ना हन्ना।
खामियानीको baby stone.
No, baby.
Mama baby. यस्तो।
मामा आ मामा नो ตรงๆนะ baby อย่างแค่นี้
यस्तो के होइन, क्या फोर्दै कस्तो उ गर्दै कि होइन। अहिले हेर यहाँ आफ्नै पिसाब बोकेर बसिरहेको छ काखमा यो बिचरा, गाह्रो छ।
आ गया है हमारे पास शैम्पूज। खामियानी पिप।
कसरी नुहाइदिनु पछाडिबाट?
अँ।
अनि यो भिडियोको साउन्ड चाहिँ कसरी हट्यो थाहा नै भएन है। यो मोटी दिदीलाई के यो भित्र लान मलाई यस्तो गाह्रो पऱ्यो कि साथीहरू, खासमा चाहिँ मलाई यो व्हिल चेयर नै चलाउन आएन कि जस्तो लाग्यो कि अब पहिला कहिले पनि चलाएको थिएन, अहिले यहाँ आएर चलाउनु पर्यो यसरी। अनि यस्तो महँगो हस्पिटलको बाथरुम यति सानो कुचुक्क परेको कि हेर्नुहोस् न। अब यस्तो व्हिलचेयरवाला मान्छेहरूलाई टेबलहरू राखेर यताउति गर्नु पऱ्यो भने त कम गाह्रो हुन्छ त है। झन् गाह्रो भनेको चाहिँ अब यो सावर चाहिँ भित्तापट्टि रहेछ, मैले चाहिँ सिधै अगाडि लगेर गएको, यस्तो कमेडी भएको थियो कि एकछिन त लान नसकेर। अब मलाई गाह्रो परेन त, बल्ल बल्ल लगेर गएको थिएँ होइन, फेरि बाहिर लिएर भित्र लान लागेको। हेर्नुहोस् त यहाँ अट्केर, ओ my God. ल हेर्नुहोस् न यहाँ तपाईँहरूले नै यस्तो कुचुक्क परेको छ के। हुन त अब हस्पिटलको हो होइन, फरक पर्दैन, सानै हुनुपर्छ होइन, तर पनि अब बिरामीहरू हुने भइसकेपछि त यताउता ल्याउने लाने गर्नुपर्छ नि त, अलिकति ठुलो चाहिँ हुनुपर्ने जस्तो लाग्यो क्या मलाई चाहिँ। अनि यो हातमा बोक्न लागेको थियो त्यसलाई अघि त्यो झुन्डाको डन्डी, अहिले चाहिँ माथि झुन्डाइदिएँ। बहिनी चाहिँ पुरा ऐनामा हेर्दैछ। अनि सुरुवाल भिज्ने रहेछ, त्यही भएर मैले चाहिँ सुरुवालको त्यो तलको फेर पनि माथि माथि गरेँ। अनि बिचरा साउजीले हेर्नुहोस् न तावल र स्याम्पू ल्याइदिनु भएको क्या, उसकै घरमा गएर होइन, नजिकै छ नि त साउको चाहिँ त्यहाँ नन्सानबाट। माया त मायै गर्ने हो साउले कामदारहरूलाई पनि। अनि कति दिन ननुहाएको हेर्नुहोस् न, यसको ठुट्टे कपाल यहाँ सानो छ कपाल पनि मक्ख परेको छ। अझ हामी आउँदाखेरि त खुसी लाग्यो होला नि त, यस्तो बिरानो ठाउँमा न भाषा बुझ्छ न कोही छ न आमा बाउ छ है। अस्तिको हप्ता त झन् त्यो मोबाइल नभएर तपाईँहरूले भिडियो पुरा हेर्नुभयो कि भएन मेरो अघिल्लो भ्लग, त्यो भ्लगमा छ के अनुहार पनि है निन्याउरो परेको, म त घर जान्छु घर जान्छु भनिरहेको थिएँ कि त्यो भिडियोमा। यसमा त अलिक फर्सिलो देखिरहेछ। अनि तावल चाहिँ मैले पानी नछिरोस् भनेर यसरी राखेँ, पानी चाहिँ भित्र शरीरमा पस्नु हुँदैन भनेर चाहिँ मैले बिस्तारै बिस्तारै पानी हालिरहेको थिएँ त्यसको टाउकोमा, फेरि भित्र जाला भनेर डरले।
यहाँ ठोक्यो, अलि यता गर्नु, यता यतातिर आउनु।
भयो।
अँ, उल्टो भयो। ल अँ।
तान्न तैँले त्यहाँ अगाडिबाट।
यहाँ पनि रुक्नु रुक्नु।
ऊ त्यो राखिदिनु पर्ने होइन।
लड्दै। हामीहरूले मलाई ट्रस्ट गरेन, नो ट्रस्ट।
मैले त सकेँ।
सिधा ल्याउने, सिधा। हाम्रो साजङनिम चाहिँ यता बसेर हेर्दै हुनुहुन्छ।
이거 많이 했어? 어디서 만든 거야? 이거 많이 했
이렇게.
가면이 ह्यान्डसम।
त्यो
कहाँ लग्ने?
यो कहाँ राख्ने हो?
मलाई थाहा। Bye bye.
응.
साउ यता, कामदार यता, हेर हाम्रो साउ।
아이, 사진 찍지 말아야지.
ครอบครัวกำเรียน
사장님 얼마나 좋아, 알아? 사장님 얼마나 좋아. 응, 가미? 사장님 좋아, good.
Good.
응.
This one
दुईटा थम्स अप।
너 요플레 사왔어?
네?
여기.
뭐?
요플레? 뭐요?
दही दही।
이거?
응.
먹고 싶어서
상어라고 상욱이요?
네.
보고 쓴데?
네. 집에 있던 거.
금식 없다, 야. 이건 안 끼워?
바이바이.
내일 우리 다 나갈 때 여기서 봐. 예? 아니, 내일 이거 돌 깬다고 하면 해. 예? 돌. 빨리 그거 해야 안 아파.
बाई बाई. हामी जानु लागेको अब। सबै बोक्यो होइन त? म खप यो कि खप। यो त फोहोर ल जुस होला पनि हाल। अघि यस्तो उज्यालोमा आएको हेर्नुहोस् त त्यहाँ। उसको ब्याग फेरि त्यता त्यस्तो। अघि क्या त्यहाँ पालो कुर्दा कुर्दा होइन, फेरि स्याम्पू पनि छैन रहेछ, टावल पनि छैन रहेछ, त्यही भएर टाइम लाग्यो क्या। नभए त अलिक छिटै सकिन्थ्यो। 9 बजिसकेछ। खै हेर रात परेको यहाँ।
पधारिए महारानी।
Thank you.
ओइ।
ल हामी चाहिँ यहाँ 9 बजे अहिले खाना खान आएको छौँ सिक्ताङमा।
아, 여자
यहाँ मेरो खाना आइसक्यो, दुईजनाको आएकै छैन। यता मोबाइल हेर्दै हुनुहुन्छ सरोजी।
बिचको खिम्ची हो।
खिम्ची हो कि खै थाहा भएन के हो।
계란,
ल आइपुग्यो साउहरूको पनि यसरी हालेर। त्यो चाहिँ सेउ हो, झिँगे माछा सानो बच्चा। इगो मयो 사장님।
젓갈,
젓갈 ए माछाको सिताराको त्यो चाहिँ ऊ भात त्यसरी मुनि हुँदैछ।
계란 넣어.
이것도 먹으세요.
왜? 응?
이것도 먹으세요.
왜? 안 먹어?
먹으세요.
아니야, 먹어.
तँलाई मन पर्दैन क्या हो यो भटमासको हो?
둘이 먹어, 그냥.
भाँडा
हँ?
भाँडा हेऱ्यो भने।
तातो छ कि मिठो पनि। टेन्सन त्यो किम किम।
खोइ यो हामीलाई छैन।
त्यसमै मिस।
अस्ति मलाई मिठो लागेको है।
अन्त खाइसक्यो हामीले चाहिँ। 잘 먹었습니다.
다 먹었어?
अन्डा बोकिरह्यो भने।
साँच्चै भन्नु।
साँच्ची भने खेर।
चिबे फ्राई।
अहिले चाहिँ रातिको 9 बजेर 22 मिनट गयो। ऊ नाच्दै हिँडिरहेछ खानु पाएर। ओइ, अन्डा चोरो ल्याइस्।
कस्तो राम्रो बस्ने ठाउँ।
बस्ने ठाउँ यस्तो राम्रो छ यस्तो। अब फेरि साउजी चाहिँ हामीलाई पुऱ्याइदिनु जानुपर्छ पो त उता। आमा बिचरा गाह्रो छ, गाह्रो छ ऊ, गाह्रो छ। ढाड कुप्रे गर्दै हिँड्नु भयो गएर।
घाँटी गर्नु भन्नु।
यो यता घर जाने बाटो चाहिँ यस्तो सुनसान छ क्या, बत्ती एउटा पनि छैन भने यो। 사장님, 이 도로에 불 왜 없어요?
응? 예?
불.
불?
네.
여기는 이런 일은 없지. 시내 쪽에는 있지.
그럼 운전할 때 안 졸려요?
졸리긴 졸리면 큰일 날라고. 정신 바짝 차리고 해야지.
गाह्रो छ है।
시내도
네.
기름값 비싸고 전쟁 났을 때는 안 켜. 가요.
네, 감사합니다.
안녕히 주무세요.
조심히 가세요.
Bye bye.
ल हामी आइपुग्यौँ। फेरि जाने रे ननसान साउजी त। यहीँ पनि रुम छ, यहीँ सुते पनि हुने है, यहीँको घरमा। बुढीले कराउँछ अरे, त्यही भएर गयो पराई त। ल साथीहरू, हामी चाहिँ रुममा आइपुग्यौँ बल्ल बल्ल। कति बज्यो अहिले ठ्याक्कै?
45।
9:45मा चाहिँ आइपुग्यो रुममा। अनि हात्ती चाहिँ अस्तिको भन्दा चाहिँ अलि ठिक भएछ है मान्छे चाहिँ। अस्ति त ज्वरो आएर कस्तो भएको थियो। अब
भोलि भेटेको नि त फेरि।
अब फेरि भोलि अपरेसन गर्ने रे भनिरहेको थियो। अपरेसन त सर्जरी। अब 1 सेन्टिमिटरको छ भने जस्तो लाग्यो क्या पत्थरी चाहिँ होइन, 1 सेन्टिमिटरको छ अरे। अनि त्यसलाई चाहिँ त्यो पाइप हालेर खै के गरेर निकाल्ने भने जस्तो लाग्यो। अनि बिमा छैन भने चाहिँ 10 लाख भनेको अरे क्या, नेपाली 10 लाख। अनि बिमा भयो भने चाहिँ त्यही 7 लाख जति आउँछ भनेर भन्दै हुनुहुन्थ्यो साउजीले। त्यसको बिमा पनि फेरि के भने यो के भन्छ नि, दशा एक्कासी आउँछ भन्छ नि, हो त्यस्तै हो क्या। त्यसको अस्ति आउने बित्तिकै कार्ड बनाउनु गएन, 8को 4मा बल्ल एआक लिएको छ। इमिग्रेसनमा गएर कार्ड बनाउने, कार्ड बनेर आइसकेपछि बल्ल फर्मको आउने हो खासमा होइन। अनि साउले त्यसको पासपोर्टहरू लगेर फोटोसोटो लगेर इमिग्रेसनमा होइन, अब यस्तो यस्तो भयो भनेर होला नि बनाउनु दिएर ल्याएर अनि फर्मको भयो भन्दै हुनुहुन्थ्यो। भन्न चाहिँ एक्लै है, न भाषा आउनु,
बिचरा।
गाह्रो छ हौ, गाह्रो छ। अरू यता उता चाहिँ सबै कोरियनहरू रहेछ है, सबै कोरियनै कोरियन छ, विदेशी त्यो मात्रै होला।
जति बिरामी भए पनि मेकअप दसेकै बिरामी हुने रहेछ।
त्यो बुढी बुढी कोरियन बोजूहरू चाहिँ क्या पुरा होइन, यो पनि पुरा त्यो के भन्छ अरे पर्मानेन्टवाला क्या, त्यो कोरी टोलेको यहाँ पनि यस्तो कोरी टोलेको, लिपस्टिक पनि लाइट हालेको।
अँ। डेट एक्सपायर हुने बेला भइसक्यो, यो चाहिँ भर्खरै म्यानुफ्याक्चर।
इच्छा होला नि, उमेरमा गर्नु पाएन होला, अनि अहिले गरेको होला नि पराईले। आजको हाम्रो भिडियो चाहिँ यस्तै भयो। अब तपाईँहरूलाई अरू अपडेटहरू गराइराख्ने नै छौँ।
I hope हजुरहरूलाई यो भिडियो मनपर्छ होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु होला, यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ गर्न चाहन्छु। Bye, see next vlog.